नेपालीहरूको लागि 5 बेस्ट युरोपेली कन्ट्रीहरू। Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा विशेष गरी तपाईँहरूको माझमा चाहिँ मैले नेपालीहरूको लागि सबैभन्दा राम्रो 5 बेस्ट युरोपेली कन्ट्रीहरूको बारेमा मैले तपाईँलाई भिडियो बनाउन गइरहेको छु। आजको यस भिडियोमा त्यो 5वटा कन्ट्रीहरू कुन कुन रहेको छ अनि हामीले चाहिँ ती 5वटा युरोपेली कन्ट्रीहरूमा कसरी एप्लाई गर्न सकिन्छ, त्यहाँ गइसकेपछि हाम्रो चाहिँ स्यालेरी कति हुन्छ, म्याक्सिमम मिनिमम स्यालेरी कति हुन्छ, सम्पूर्ण कुराहरू म तपाईँलाई बताउन गइरहेको छु। लागत कति लाग्छ, यदि हजुरहरू पनि ती 5वटा बेस्ट नेपालीहरूको लागि बेस्ट युरोपेली कन्ट्रीहरूको बारेमा तपाईँहरू जान्न बुझ्न चाहनुहुन्छ भने भिडियोलाई तपाईँले अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। र अहिलेसम्म भिडियोलाई एक लाइक गर्नुभएको छैन भने यस भिडियोलाई अवश्य एक लाइक गर्नुहोला, आफ्नो साथीभाइहरूमा यो भिडियोलाई सेयर गर्नुहोला। र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक स्यामुअल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। सुरुमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ जुनसुकै देशको लागि तपाईँहरू ट्राई गर्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ युरोपेली कन्ट्रीहरूमा जान चाहनुहुन्छ भने चाहिँ तपाईँहरूसँग चाहिँ एक्सपिरियन्स अथवा स्किल चाहिँ हुनुपर्छ। तपाईँसँग विभिन्न प्रकारको स्किलहरू, सिपहरू, क्षमताहरू छ भने, कामको अनुभव छ भने तपाईँहरूले राम्रो कमाइ गर्न सक्नुहुनेछ। युरोपमा गइसकेपछि तपाईँहरूले चाहिँ सुसी मेकिङहरू तपाईँले सिक्न सक्नुहुनेछ। त्यसै गरी पिज्जा मेकरको कामहरू तपाईँले सिक्न सक्नुहुनेछ। त्यसै गरी बारिस्टर सिक्न सक्नुहुनेछ। अनि तपाईँले त्यहाँनिर चाहिँ युरोपमा गइसकेपछि राम्रोसँग इन्कम गर्न सक्नुहुनेछ। अब म तपाईँलाई चाहिँ 5वटा तपाईँको सेन्जेन युरोपेली देशहरूको बारेमा बताउन गइरहेको छु। यो देशहरूको बारेमा भनिरहँदाखेरि चाहिँ अरू देशहरू चाहिँ नराम्रो खत्तम भन्न खोजेको चाहिँ होइन, तर यी 5वटा देशहरू चाहिँ अलिकति राम्रो छ, अलिकति युनिक छ भनेर मैले तपाईँलाई चाहिँ भन्न खोजिरहेको छु। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। एक नम्बरमा मैले राखेको छु तपाईँहरूको बिचमा चाहिँ क्रोएसिया राखेको छु, जुन चाहिँ सेन्जेन देशहरूभित्र एउटाको सेन्जेन देश पर्दछ। क्रोएसिया चाहिँ नेपालीहरू धेरैजनाले ट्राई गरिरहेको छ। यो चाहिँ एकदमै राम्रो गन्तव्य पनि रहेको छ नेपालीहरूको लागि युरोपेली कन्ट्रीहरूमध्ये। यहाँबाट अरू देशहरूमा सिफ्ट भएर काम गर्न भनेर पनि जान सकिन्छ अरू सेन्जेन देशहरूमा। र क्रोएसियाको बेसिक स्यालेरी भनेको चाहिँ तपाईँको 700 युरोदेखि 840 तपाईँको युरोसम्म रहन्छ। अब तपाईँको चाहिँ स्किल्सहरू राम्रो एक्सपिरियन्सहरू छ भने 900 1000 युरोसम्म पनि नेपालीहरूले कमाइरहेको छ। तर स्टार्टिङ भनेको तपाईँको चाहिँ 700 युरोबाट चाहिँ तपाईँको पर मन्थ तपाईँको चाहिँ क्रोएसियामा चाहिँ स्यालेरी हुन्छ। अब क्रोएसियामा चाहिँ कसरी जाने त्यसको बारेमा म तपाईँलाई बताउन गइरहेको छु। क्रोएसियामा जानको लागि चाहिँ तपाईँले सुरुमा चाहिँ तपाईँले राम्रो मेन पावर कन्सल्टेन्सी तपाईँले समात्नु पर्ने हुन्छ। तपाईँले चाहिँ दलाललाई भन्दाखेरि पनि एकदम राम्रो डाइरेक्ट मेन पावरहरूलाई छानेर त्यहाँनिर वर्कको डिमान्डहरू हेरेर तपाईँले चाहिँ राम्रोसँग त्यहाँनिर चाहिँ डाइरेक्ट मेन पावरको मान्छेलाई तपाईँले भनेर तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। होइन तपाईँ इङ्ग्लिसमा राम्रो हुनुहुन्छ, कम्प्युटरमा राम्रो हुनुहुन्छ भने तपाईँले चाहिँ विभिन्न साइटहरूमा रहेको जबहरू तपाईँले कम्प्युटरबाट अनलाइनबाट पनि तपाईँले चाहिँ एप्लाई गरेर तपाईँले स्पोन्सर पाउनुभयो, वर्क पर्मिट पाउनुभयो भने तपाईँले त्यसरी पनि प्रोसेस गरेर जान सक्नुहुनेछ। तपाईँले चाहिँ अनलाइन मेन पावरबाट एप्लाई गर्दाखेरि तपाईँले सुरुमा चाहिँ भिडियोहरू आफ्नो काम गरेको इन्ट्रोडक्सनको, सर्ट इन्ट्रोडक्सनको भिडियोहरू पठाउनु पर्ने हुन्छ। तपाईँलाई त्यहाँनिर चाहिँ जब एप्लाई गरेको 3-4 महिनापछि वर्क पर्मिटहरू आउँछ, तपाईँ इन्डियामा जानुपर्ने हुन्छ, भिएफएक्स गर्नुपर्ने हुन्छ, इन्टरभ्यू दिनुपर्ने हुन्छ। यदि तपाईँको आफन्तहरू छ भने पनि तपाईँको विदेशमा आफन्तहरूले तपाईँलाई वर्क पर्मिट पठाउन सक्छ भने पनि तपाईँ त्यसरी पनि एप्लाई गरेर जान सक्नुहुनेछ। अब मैले तपाईँलाई छोटकरीमा भनिरहेको छु, यी जुन जुन देशहरूको बारेमा भने ती सबै देशहरूको बारेमा मैले फुल भिडियो बनाइसकेको छु, डिस्क्रिप्सन बक्समा गएर चेक गर्नुहोला है त। अब क्रोएसियाको टाइमको कुरा गर्नुपर्दा तपाईँको चाहिँ 9 महिनादेखि 10 महिना तपाईँको हेरी हेरी हुन्छ, किनभने भिएफएक्समा इन्डियामा चाहिँ बङ्गलादेश, इन्डिया, नेपालको सबै देशहरूको चाहिँ त्यहाँनिर चाहिँ प्याक रहेको छ। तपाईँको चाहिँ 9 महिनादेखि 10 महिना, कसैको 1 वर्ष पनि लाग्न सक्छ क्रोएसियाको लागि। अब क्रोएसिया वर्क भिसाको लागत चाहिँ कति लाग्छ त? लागत भनेको क्रोएसियाको अरू देशभन्दा अलिक महँगै भन्छ, तपाईँले चाहिँ 9-10 लाख भन्छ। तर तपाईँले चाहिँ सुरुमा वर्क पर्मिट आयो भन्दैमा धेरै पैसाहरू नदिनु होला। तपाईँले वर्क पर्मिट फेक हो कि ओरिजिनल हो त्यो चेक गरेर तपाईँले चाहिँ 6-7 लाखसम्म तपाईँहरू भयो भने तपाईँले जान सक्नुहुनेछ। तपाईँले आफूले डिल गर्नुपर्ने हुन्छ।
2 नम्बरमा अर्को राम्रो देश रहेको छ नेपालीको लागि भनेको सेन्जेन कन्ट्री नै रहेको छ। यो पनि बुल्गारिया, भर्खरै मात्रामा यो पनि सेन्जेन कन्ट्रीमा समावेश भइएको छ। यो चाहिँ बुल्गारिया कन्ट्री रहेको छ, जुन देशको बेसिक स्यालेरी भनेको तपाईँको 933 बुल्गेरियन लेभ रहेको छ, जुन भनेको 70,000 हुन्छ। तपाईँको वर्षै पछि बढ्दै बढ्दै जान्छ। तपाईँको राम्रो काम छ, राम्रो एक्सपिरियन्स छ, स्किल छ भने 1 लाख 1.5 लाखसम्म पनि बुल्गारियामा गएर कमाइरहेको छ। अब प्रोसेसको कुरा गर्नुपर्दा बुल्गारियामा त्यही हो, तपाईँले मेन पावरबाट एप्लाई गर्नुहोला, कन्सल्टेन्सीहरूबाट राम्रो डिमान्डहरू हेर्नुहोला, वर्क डिमान्ड अनलाइनबाट पनि एप्लाई गर्न सक्नुहुनेछ होइन। तपाईँले साइटहरूबाट तपाईँ इङ्ग्लिसमा कम्प्युटरमा राम्रो हुनुहुन्छ भने अथवा तपाईँको आफन्त चिने जानेको व्यक्ति छ भने स्पोन्सर भिसा यानि कि त्यहाँबाट उनीहरूलाई वर्क पर्मिट मगाएर पनि तपाईँहरू जान सक्नुहुनेछ। अब बुल्गेरियाको तपाईँको चाहिँ टाइम भनेको तपाईँको 6देखि 7 महिना लाग्छ, कसैको 8 महिनासम्म पनि लाग्छ। बुल्गेरियामा तपाईँहरू पुग्नको लागि तपाईँले एप्लाई गरेबाट तपाईँको चाहिँ बुल्गेरियाको बारेमा यही नै रहेको छ। तपाईँको लागत भनेको तपाईँको चाहिँ 6 लाख 7 लाखसम्म तपाईँहरू जान सक्नुहुनेछ, 5 लाखभन्दा तल कसैले पनि लाँदैन। त्यसै गरी 3 नम्बरमा अर्को राम्रो नेपालीको लागि कन्ट्री भनेको चाहिँ सेन्जेन कन्ट्री, युरोपियन कन्ट्री भनेको रोमानिया रहेको छ। तपाईँले रोमानियाको लागि पनि ट्राई गर्न सक्नुहुनेछ। यसको बेसिक स्यालेरी भनेको तपाईँको चाहिँ 600 युरोदेखि 700 युरोबाट नै स्टार्ट हुन्छ। अनि तपाईँको काम हेरेर तपाईँको 900 1000 युरोसम्म पनि कमाइरहेको छ नेपालीहरूले त्यहाँ गएर रोमानियामा। अनि यसको प्रोसेसको कुरा गर्नुपर्दा तपाईँले चाहिँ आफैले अनलाइनबाट एप्लाई गरेर पनि जान सक्नुहुनेछ अथवा तपाईँले चाहिँ मेन पावर कन्सल्टेन्सीबाट एप्लाई गरेर पनि तपाईँले त्यहाँबाट चाहिँ राम्रो वर्क डिमान्डहरू हेरेर वर्क पर्मिट मगाएर तपाईँले जान सक्नुहुनेछ। अब रोमानियाको लागतको बारेमा कुरा गर्नुपर्दा रोमानियाको लागत भनेको चाहिँ तपाईँको चाहिँ 8-9 लाख नै भन्छ, तर तपाईँहरू अलिकति सचेत भएर राम्रो उनीहरूसँग डिल गरेर तपाईँको 6-7 लाखसम्म तपाईँहरू जान सक्नुहुनेछ। त्यसपछि रोमानियाबाट तपाईँहरू अन्य देशहरूमा पनि तपाईँहरू त्यहाँबाट सिफ्ट हुन सक्नुहुनेछ, किनकि रोमानिया भनेको एउटा सेन्जेन कन्ट्री नै हो। चौथो नम्बरमा रहे अर्को कन्ट्री रहेको छ मैले राखेको साइप्रस। साइप्रस पनि एउटा सेन्जेन कन्ट्रीहरूभित्रको एउटा कन्ट्री हो, जसको बेसिक स्यालेरी भनेको तपाईँको चाहिँ 750 युरोबाट स्टार्ट हुन्छ। साइप्रसको तपाईँको 70-80 हजारबाट स्टार्ट हुन्छ। कामको अनुभव हेरेर तपाईँको त्यहाँनिर कति पुरानो हुनुहुन्छ त्यो अनुसार तपाईँको चाहिँ होइन 1 लाख 1.5 लाखसम्म पनि इन्कम गर्न सकिन्छ। त्यसपछि प्रोसेसको कुरा गर्नुपर्दा साइप्रस देशको लागि तपाईँको मेन पावर कन्सल्टेन्सीबाट पनि एप्लाई गरेर जान सक्नुहुनेछ, बुझेर राम्रोसँग धेरै मेन पावरहरू खोजेर होइन अनलाइनबाट एप्लाई गरेर पनि तपाईँले जान सक्नुहुनेछ। अनि लागत भनेको साइप्रस देशको लागि भनेको तपाईँको चाहिँ 5देखि 7 लाखसम्म लिने गर्दछ मेन पावरले। तपाईँले मिलेर तपाईँले त्यहाँनिर डिल गरेर जान सक्नुहुनेछ। सुरुमा तपाईँले एकैचोटि पैसा नदिनु होला, धेरै माग्छ। तपाईँको वर्क पर्मिट अफर लेटरहरू फेक हो कि ओरिजिनल हो त्यो कुराहरू पनि तपाईँले हेर्नुपर्ने हुन्छ। समय भनेको साइप्रस देशको लागि तपाईँहरू एप्लाई गरेबाट त्यहाँसम्म पुगिन्जेलसम्म भनेको 4देखि 6 महिनासम्म लाग्छ। यो चाहिँ तपाईँ एक्ज्याक्ट भन्न यति नै टाइम लाग्छ भन्न चाहिँ सकिँदैन, किनकि धेरैजनाको प्याक हुने गर्दछ तपाईँको भिएफएक्स इन्डियामा। त्यसपछि अर्को अन्तिम देश रहेको छ नेपालीहरूको लागि राम्रो भनेको चाहिँ मैले पाँचौँ नम्बरमा चाहिँ माल्टा राखेको छु। माल्टा पनि धेरैजनाले चाहिँ एप्लाईहरू गरिरहेको हुन्छन्। यो पनि एउटा सेन्जेन देश नै रहेको छ र यसको बेसिक सेलेरी भनेको 835 युरोबाट चाहिँ स्टार्ट हुन्छ है। तपाईँको 835 युरोबाट तपाईँको स्टार्ट हुन्छ। त्यहीँ गइसकेपछि तपाईँले चाहिँ राम्रो स्किल्सहरू देखाउनु भयो, काम भयो भने तपाईँको चाहिँ 900 1000 युरो पनि कमाइरहेको छन्। अनि प्रोसेसको कुरा गर्नुपर्दा माल्टाको लागि भनेको चाहिँ तपाईँको चाहिँ मेन पावरबाट होइन, सेम नै हो, कन्सल्टेन्सीहरूबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुनेछ भने अनलाइनबाट पनि तपाईँहरूले चाहिँ एप्लाई गरेर त्यहाँसम्म पुग्न सक्नुहुनेछ। तर तपाईँ अनलाइनको लागि चाहिँ तपाईँले धेरै साइटहरूबाट एप्लाई गर्नुपर्ने हुन्छ, स्पोन्सर पाउनुपर्ने हुन्छ। अब माल्टाको लागि लागत भनेको तपाईँहरूलाई तपाईँको चाहिँ 6देखि 7 लाख 8 लाख लिन्छ। तपाईँहरूले हेरेर सोधेर बुझेर तपाईँहरू जान सक्नुहुनेछ। र माल्टा वर्क भिसाको समय भनेको तपाईँको चाहिँ त्यही हो, सबै देशहरूको यस्तै उस्तै नै हुन्छ, अलिअलि घटी बढी मात्र हो। टाइम भनेको माल्टा देशको लागि तपाईँको चाहिँ 6देखि 7 महिनासम्म तपाईँहरू माल्टासम्म पुगेर त्यहाँनिर तपाईँले काम गर्न सक्नुहुनेछ।
हजुरहरूलाई आजको यस जानकारी कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ 5वटा बेस्ट युरोपेली सेन्जेन कन्ट्रीहरू बताइसकेको छु, जुनमा चाहिँ तपाईँले चाहिँ ट्राई गर्न सक्नुहुनेछ। प्रक्रियाहरू के के रहेको छ मैले तपाईँलाई छोटकरीमा भनिसकेको छु। भिडियो मन परेमा भिडियोलाई अवश्य एक लाइक गर्नुहोला, आफ्नो साथीभाइहरूमा सेयर गर्नुहोला र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामुल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेललाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजले यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।